नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए कर्णाली याक्स की तरफ से, और आप सबसे रूबरू होने के लिए, आप सबसे मिलने के लिए, बातें करने के लिए।
कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई नेपाल प्रिमियर लिग एनपिएलका लागि टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी गरायो। कर्णाली याक्सको टिम भारतमै पुगेर धवनसँग एनपिएलका लागि सम्झौता गरेको हो। सम्झौतामा टिम मालिक झनक दत्त खनाल र खेलाडी शिखर धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक झनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापासहित कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति थियो। कर्णाली याक्समा अनुबन्ध भएपछि शिखर धवनले भनेका छन्, म एनपिएलका लागि नेपाल आउन र फ्यानलाई भेट्न पाउँदा उत्साहित छु, साथै त्यहाँ उत्कृष्ट खेलका लागि तयार छु। क्यानाडा नेपाललाई कर्णाली याक्सबाट प्राप्त जानकारी अनुसार शिखर धवनले एनपिएलमा 4 खेल खेल्नेछन्। यदि उनीसँग समय भएको खण्डमा बाँकी केही खेलहरू पनि खेल्न सक्नेछन्। उनी बाँकी खेल्ने वा नखेल्ने एनपिएलको माहौल अनुसार निर्धारण गर्ने कर्णाली याक्सका मालिक झनक दत्त खनालले बताएका छन्। भारतीय खेलाडी शिखर धवनलाई कर्णाली याक्समा अनुबन्ध गर्ने नेपालका सरकारी निकाय र भारतीय राजदूतावासको पनि हात रहेको भन्ने कुरा क्यानाडा नेपाललाई जानकारी आएको छ। पछिल्लो समय नेपाली क्रिकेट र त्यसको माहौललाई लिएर भारतीय पक्ष निकै सकारात्मक रहेको धेरैले आकलन गरेका छन्। शिखर धवन एनपिएल खेल्नुका साथै पशुपतिनाथको दर्शन समेत गर्नेछन्। उनी ठूलो शिवभक्त समेत हुन्। यसका साथै एभरेस्ट बेस क्याम्प जाने कार्यक्रम रहेको खनालले बताएका छन्। उनले भने, शिखर धवनलाई एनपिएल खेल्न बोलाउनु र कर्णाली याक्समा आबद्ध गर्नु नेपाली क्रिकेटका लागि निकै गर्वको विषय हो। उनको अनुभव र कलाले नेपाली क्रिकेट र खेलाडीहरूलाई धेरै टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। यसका साथै कर्णाली याक्सले विदेशी 3 खेलाडी पनि अनुबन्ध गरिसकेको छ। वेस्ट इन्डिजका चादविक एन्टोनियो, क्रिक पाट्रिक वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलात र हङकङका बाबर हायातले एनपिएलमा खेल्ने पक्का भइसकेको छ। कर्णाली याक्सको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी छन्। यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका गुलसन झा, देव खनाल सहित नन्दन यादव छन्। नेपाली अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरती सहित रित गौतम, मौसम ढकाल र भुवन कार्की छन्। सी श्रेणीबाट दिपेन्द्र राउत र युनिस विक्रम सिंह ठकुरीसँगै दीपक डुम्रे छन्। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन्स ट्रफीदेखि एसिया कप जितेका छन्। यस्तै धवनले सनराइज हैदराबादबाट इन्डियन प्रिमियर लिग समेत जितेका छन्। उनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrise Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादबाट आइपिएल जितेका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि जिताएका छन्। धवनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 68 टी20आई म्याच खेलिसकेका छन्। टेस्टमा 7 शतक मद्दतमा 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश छन्। यस्तै टी20आईमा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध टी20आई म्याच खेलेका थिए। यस्तै उनले भारतीय राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआई म्याच खेलेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 म्याच खेलेका छन्, जसमा उनले 2 शतक सहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा मात्र पछि छन्। धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। उनले सबै खाले टी20 गरी 334 खेल खेलेका छन् र त्यसमा 9797 रन बनाएका छन्, जसमा उनले 2 शतक समेत प्रहार गरेका छन्। शिखर धवनको अनुबन्धपछि कर्णाली याक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानमा हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हायातलाई अनुबन्ध गरिसकेको छ। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णाली मुख्य प्रशिक्षकका रूपमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। कर्णाली याक्सको अन्य खेलाडीमा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी, दिपेन्द्र डुम्रे छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्स नियुक्त गरेको छ।